फराकिला यहाँका सडकका ग्राभेलहरू। सबै सडकका खोला नदीमा पक्की पुल कलभर्ट बनाएर सहज गाडी आवाजावत हुने चौतर्फी विकास। टोलै पछि 24 घण्टा पिउने पानी बग्ने धाराहरू, खेतखेतमा पक्की सिँचाइका नहरहरू, सिँचाइका लागि टोलटोलमा बनाइएका ड्यामहरूले विकासका इट्टाहरू थपिएको झल्को दिन्छ। ओडाको उत्तरमा बगिरहेको भेरी नदीबाट सोलर पम्प र लिफ्ट सिँचाइबाट ल्याइएका पानीले 12 महिना खेतबारी हरियाली बनाइरहेको छ। घर घरमा बिजुली बत्तीका पोल र बत्ती विस्तारले भेरीगंगा वडा नम्बर 13 सीतापुर स्थानीय सरकारको पहिलो 5 वर्ष विकासमा सुनौलो इतिहास बनेको आभास हुन्छ। कर्णाली प्रदेशको लोकप्रिय नाच मयूर अर्थात् गर्रा नाच भेरीगंगा वडा नम्बर 13 मा अत्याधिक नाच्ने गरिन्छ। यहाँका युवा युवती विभिन्न चाडपर्व, विवाह, सांस्कृतिक कार्यक्रम, महोत्सवमा मयूर नाच प्रस्तुत गर्दै संरक्षण गरिरहेका छन्। स्थानीयहरू यो नाच विशेष गरी दशैं, तिहार तथा विशेष जमघट, पूजाआजा, मेला महोत्सव जस्ता महत्त्वपूर्ण समयहरूमा प्रदर्शन गर्दछन्। वडामा पर्यटन आकर्षण गर्ने अर्को स्थल हो चित्र गुफा। भेरीगंगा नगरकै सबैभन्दा ठुलो र धेरै गुफा रहेको चित्र गुफा पर्यटन प्रचुर सम्भावना बोकेको स्थल हो। रामघाट बजारबाट पश्चिम 4 किलोमिटर यात्रापछि दुदिल टोलबाट 1.5 किलोमिटर दक्षिण जंगलमा यो गुफा रहेको छ। चित्र गुफा वरिपरि साना ठुला 5वटा गुफाहरू छन्। यहाँको एक गुफाबाट पसेपछि 5वटा गुफाबाट बाहिर निस्कन सक्ने द्वारहरू छन्। गुफा हेर्दा र देख्दा आश्चर्यजनक र रमणीय छ।
माथि सर्वप्रथम त त्यहाँबाट झर्दा अलि बाटो अप्ठ्यारो भए पनि जब भित्र त्यो मेन पोइन्टमा गइसकेपछि, भित्र पसिसकेपछि एकदम चौडा, एकदम खुला, किनभने 50 मिटरको राउन्ड छ त्यहाँभित्र।
त्यसो छ हैन?
हजुर।
यो वडा पर्यटन स्थलका लागि सम्पदाहरू भए पनि ओझेलमा देखिन्छ। रामघाट छिन्चु बाइपास सडक खण्डको चुरे पहाडमा जरेबिसा डाँडा धार्मिक पर्यटकीय स्थल छ, जहाँ विभिन्न देवी देवताका मूर्ति, मन्दिर र संरचना बनाइएको छ। रामघाट बजारबाट 4 किलोमिटर दक्षिण जरेबिसा डाँडामा पर्यटन क्षेत्र लक्षित गरी मन्दिर र मूर्ति बनाइएको छ। जरेबिसा डाँडामा राधा कृष्ण, हनुमान, सरस्वती, दुर्गा, शिव, पार्वती, गणेश, गौतम बुद्धका मूर्ति राखिएको छ। चुरे डाँडाको टुप्पोमा रहेका यहाँका मूर्ति मन्दिर हेर्न र दर्शन गर्न लायक छ। ओखलढुङ्गा गाउँको दक्षिणमा माई भगवती मन्दिर छ। रामघाट बजारदेखि 1.5 किलोमिटर दक्षिण 15 मिनटमा यहाँ पुगिन्छ। स्थानीय चुरे डाँडाको छेउमा रहेको यस मन्दिरसँगै बरपिपल चौतारा छ। दुई तलाको मन्दिर पक्की बनाइएको छ। यहाँको बेलचौर बस्ती र भेरी नदीको छेउमा पुरानो शिव मन्दिर छ। दुई तला आकारको पुरानो शैलीमा बनाइएको यो मन्दिर पूर्व सुर्खेतको शिवरात्रिका दिनमा भव्य मेला र भक्तिका साथ आस्था राख्ने मन्दिर हो। विक्रमसम्म 2033 सालदेखि नै हरेक वर्ष शिवरात्रिमा यहाँ मेला लाग्ने गर्दछ। दशैंको नवरात्रिमा समेत यहाँ पूजा र दर्शन गर्नेको भिड लाग्दछ। मन्दिरको उत्तर पूर्वमा रहेको भेरी नदी, झोलिङ्गे पुल र झरना यस मन्दिरका थप आकर्षण हुन्। भेरी नदी र चारैतिर डाँडा काँडाले घेरिएर फैलिएको यो वडा प्राकृतिक सम्पदाले भरिपूर्ण छ। पूर्व उत्तर हुँदै पश्चिममा बग्ने भेरी नदी दक्षिण पश्चिममा रहेका चुरे पर्वतका श्रृङ्खलाहरूबाट हेर्दा यो वडा सानो भित्री उपत्यकाका रूपमा देखिन्छ। नेपाली परम्परागत संस्कृति, सामाजिक सम्पदाहरू, पैसरी, सिङ्गारू, गर्रा नाच, विभिन्न जाति भाषी धार्मिक समुदायका परम्परागत हेर्न सकिन्छ। सुर्खेत जिल्लामै आँप, लिची, केरा, तोरी खेतीमा प्रसिद्ध कमाएको यो वडा स्थानीय धार्मिक झाँकी जस्ता देवी देवता धर्म संस्कारमा आस्था राख्ने वडामा पर्दछ। यस्ता साना ठुला कुल देवता थानहरू, मन्दिरहरू, धामी झाँक्रीका कुटीहरू दर्जनौं पाइन्छन्। वडाको दक्षिण चुरेमा रहेको न्याउलीचौर डाँडा र जरे बिसाउ डाँडा पञ्चायतदेखि नै राजनीतिक भेला कार्यक्रम गर्ने थलका रूपमा परिचित छ। स्थानीय सरकारका रूपमा वडामा जनप्रतिनिधि आएसँगै यो वडामा समृद्धिका आधार स्तम्भहरू कोरिँदै गएका छन्।
त्यो विद्यालयमा भवनहरू पनि थिएनन्। अनि उहाँहरूले जितिसकेपछि तिनवटा भवन भए, एउटा दुईवटा मन्जलको भयो, एउटा एउटा मन्जलको, एउटा सभाहल। अनि विद्यालयलाई तपाईँको एउटा टोयलेटको पनि व्यवस्था भयो, टोयलेट भयो। अनि त्यसपछि सरस्वती मन्दिर, यिनीहरू जनप्रतिनिधि पाला भयो। र अनि विद्यालयको फिल्ड तारबार र हल्का फिल्ड सम्याउने पनि काम भयो। र अरू हामीले अब शिक्षामा पनि राम्रो जसरी हुन्छ यसलाई उच्च मावि बनाउनुपर्छ भन्ने पहलमा हाम्रो त्यहाँको माग पनि थियो। त्यो अनुसार हामीले माविमा परिणत गरेका छौँ। उच्च मावि पनि अब भइरहेछ, सुरुवात छ, अहिले +1 चलिरहेछ।
भेरीगंगा नगरपालिका रहेको छिन्चु बजारदेखि उत्तर पश्चिममा वडा नम्बर 13 सीतापुर अवस्थित छ। छिन्चु जाजरकोट सडकबाट 4 किलोमिटर पूर्व लागेपछि राता चौर आइपुग्छ। यहाँबाट पश्चिम 2 किलोमिटरमा रामघाट बजार र यहाँबाट पश्चिम 1 किलोमिटर यात्रामा वडा नम्बर 13 शुभारम्भ हुन्छ। नगरपालिकाको सर्वेक्षण अनुसार वडाको जनसङ्ख्या 4200 छ, जसमा पुरुष 2112 र महिला 2088 जनसङ्ख्या छ। साबिक रामघाट गाविसको वार्ड नम्बर 6, 7, 8 र 9 मिलाएर वडा नम्बर 13 विस्तार भएको हो। पहिलो स्थानीय निकायको निर्वाचन 2074बाट वडामा निर्वाचित जनप्रतिनिधिका रूपमा टिकाराम सुवेदी वडा अध्यक्ष, वडा सदस्यहरूमा देवीसरा नेपाली, सीताशर्मा, धनबहादुर बुढा र नरेन्द्रकुमार आरसी विजयी हुनुभयो। निर्वाचित स्थानीय सरकारका 5 सदस्यीय प्रतिनिधि नेकपा एमाले पार्टीमा आबद्ध हुनुहुन्छ। यिनै 5 जना जनप्रतिनिधि स्थानीय सरकारको रूपमा वडावासीको विकास, समृद्धि र सहयात्री बनेका छन्। वडाका टोलहरूको सङ्ख्या 19 छ भने जम्मा घरधुरी सङ्ख्या 950 छ। वडाको पूर्वमा थोत्रे खोला, दक्षिणमा रत्न राजमार्ग, उत्तरमा भेरी नदी र पश्चिममा भेरी पुल रहेको छ। स्थानीय सरकारको प्रतिनिधिका रूपमा टिकाराम सुवेदीको अध्यक्षतामा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र परिवर्तनका गोरेटाहरू निर्माण भइरहेका छन्।
अब हाम्रो निर्वाचनभन्दा पहिला भेरीगंगा 13मा धेरै जनताले सुविधा पाएका थिएनन्, एकदम सास्ती फेर्न पर्ने पर्थ्यो। तपाईँ कुनै मान्छे बिरामी हुँदा बिरामीलाई बोक्नेसम्म चाहिँ यहाँ बाटा थिएनन्, एम्बुलेन्स पनि थिएनन्, तपाईँ गाडी चल्दैन थियो, कुनै गाडी यताउता यातायातको बाटाहरू थिएनन्। हामी निर्वाचन भइसकेपछि शिक्षा, स्वास्थ्य, विद्यालय अथवा धेरै कुराहरूमा हामीले परिवर्तन गरेर अहिले भेरीगंगा नगरपालिकामा सबैभन्दा सायद मलाई लाग्छ भेरीगंगा नगरपालिकाभित्र साबिकको लेखपराज बाहेक अन्य वडाहरूमध्येमा 1 2 3 बाहेक अरू वडामा सबैभन्दा पिछडिएको, सबैभन्दा तपाईँको चाहिँ विकास नभएको वडा भने 13 नम्बरै हो। कुरो के छ भने सर, अब हामीले अहिलेसम्म हाम्रो कार्यकालमा हेर्दा सिँचाइ कुलाहरू भेरी डाइभर्सन मार्फत भए, तपाईँको स्थानीय हाम्रो आफ्नै पैसाबाट भए, प्रतिष्ठा पैसाबाट धेरै काम गऱ्यौँ। सँगसँगै अब सङ्घ संस्थाको कुरा गर्दा हामीले धेरै संस्थासँग समन्वय गरेर भेरीगंगा नगरपालिका वार्ड नम्बर 13मा यो आँपबाट कृषि निर्देशालय, कृषि विकास निर्देशालय मार्फत सहकार्य गरेर हामीले यहाँ ट्र्याक्टरहरू भए, मिनी टेलरहरू भए, अनि तपाईँको चाहिँ यो भर्याङ भन्ने भयो आँप टिप्नको लागि, सँगसँगै तपाईँको यो के अरे क्यारेटहरू आँपहरू वितरण गर्नका लागि राख्ने, नकुहियोस् भनेर नकुहियोस् नथेचियोस् भनेर क्यारेटहरू वितरण गऱ्यौँ, ट्र्याक्टर वितरण गऱ्यौँ, मिनी टेलर वितरण गऱ्यौँ है। र औषधि 20% चाहिँ मा मात्रै उनीहरूलाई जनतालाई 20% होइन 80% मिना गरेर त्यो हामीले औषधि उपचार पनि कृषिको लागि उपचार गर्नको लागि औषधि पनि हामीले वितरण गऱ्यौँ।
5 वर्षको पेरीफेरीमा वडाले सडक विकासमा नगरकै उदाहरणीय फराकिला नाला, पुल, कलभर्ट सहितका कालोपत्रे सरह आवजावत गर्ने सडक विस्तार गरेको छ। वडाको नेतृत्वमा अहिलेसम्म विक्रम खड्का घरदेखि दमाई नाउला सडक कटिङ ग्राभेल, तल्लो आँपखोलीदेखि ओखलढुङ्गा सडक कटिङ नाला र ग्राभेलिङ निर्माण, रिङ रोड पक्की नालासहित ग्राभेल, आँपखोली सोतारे खोला र सानो करेली कलभर्ट निर्माण, आँपखोलीदेखि प्रेमबहादुर ओली घरसम्म सडक ग्राभेल तथा कलभर्ट निर्माण, दुर्गाबहादुर डाँगीको घरदेखि प्रभु नाउला जाने सडक कटिङ, दमाई नाउलादेखि वडा कार्यालय जाने सडक कटिङ, नाला कटिङ र ग्राभेल सम्पन्न भएको छ। यस्तै निमबहादुर जीसीको घरदेखि थोत्रे खोलासम्म सडक विस्तार, नाला ग्राभेल, रातामाटा समजी घाट सडकमा पक्की नाला निर्माण र ग्राभेल, रिङ रोड तल्लो आँपखोलीदेखि पिपल चौतारा हुँदै रिङ रोडसम्म कटिङ ग्राभेल, तल्लो आँपखोलीदेखि रटाल घर हुँदै रिङरोडसम्म ग्राभेल, छहरे खोला रावत घरदेखि रातामाटा समजीघाट सडकसम्म कटिङ ग्राभेल, पिपल चौतारादेखि कविराज राणा घरसम्म सडक कटिङ ग्राभेल सडक विस्तार भएको छ। यो अवधिमा वडाले सृजनशील सहकारीदेखि माथिल्लो खहरे खोलासम्म सडक कटिङ नाली, सृजनशील सहकारीदेखि जयबहादुर कमल कामी घर हुँदै पृथबहादुर महतारा घरसम्म सडक ग्राभेल कटिङ, ताउले खोलादेखि सुभाष घर हुँदै लालीगुराँस माविसम्म सडक कटिङ तथा ग्राभेल, टिका पसलदेखि कर्णबहादुर बुढाको घर हुँदै ल्याप्सी बजारसम्म सडक कटिङ ग्राभेल, रामपुर चोकदेखि कृष्णबहादुर थापा सीता जीसीको घर हुँदै सशिला बुढा घरसम्म सडक कटिङ तथा ग्राभेल, पुतली गैरादेखि मावि लालीगुराँससम्म ग्राभेल तथा कटिङ, खानेपानी ट्याङ्कीदेखि रिङरोडसम्म कटिङ ग्राभेल, गङ्गाबहादुर थापाको घरदेखि ल्याप्सी बजारसम्म सडक कटिङ तथा ग्राभेल, लालबहादुर ओलीको घरदेखि ज्यामिरे स्कुलसम्म सडक कटिङ ग्राभेल र लालबहादुर घरदेखि गोपाल दमाई घर हुँदै परशुराम आचार्य घरसम्म सडक ग्राभेल सम्पन्न भई 12 महिना गाडी कुद्ने सडक बनेका छन्।
भेरीगंगा नगरपालिकाले हामीले जति भेरीगंगा नगरपालिका वडाले रकम माग गरेको हुन्छ त्यति रकम वडा स्तरमा नआएको छ। त्यो हामीले नगर परिषद चल्दा पटक पटक भनेका पनि छौँ, वडाले निर्णय गरेर माग पनि गरेर पठाउँछौँ। तर जति नगरपालिकाबाट वडा स्तरमा रकम आउँछ त्यो रकम बाटो स्तरमा भनेर आएको रकम हाम्रो अहिलेसम्म कुनै पनि रकम फ्रिज भएको छैन। त्यो रकमलाई हामीले विभिन्न किसिमका बाटाहरू भेरीगंगा नगरपालिका वडा नम्बर 13 हामी जननिर्वाचित हुँदाखेरि यो भेरीगंगा नगरपालिकामा को 13 नम्बर वडामा कुनै पनि बाटाहरू थिएनन्। तिनी बाटाहरू भनेका कस्ता थिए भने गोरेटो खालका बाटाहरू थिए, 2-3 मिटरका बाटाहरू थिए। अहिले लगभग हाम्रो 13 नम्बर वडामा 24-25वटा 8 मिटरका 10 मिटरका बाटाहरू बनेका छन्। तिनी बाटाहरू सम्पूर्ण बाटाहरू अहिले नालीसहित कच्ची नालीसहित खनेर यो वर्षमा हाम्रो अहिले गराइबिल सबै बाटाहरू भएको छन्।
5 वर्षमा वडामा खानेपानी र सिँचाइ विस्तारमा अप्रत्याशिलो विकास भएको छ। अहिले वडामा सबै टोल र घर नजिक खानेपानी विस्तार भएको छ। विगतमा भेरी नदी र स्थानीय खोलाबाट गाग्रीमा पानी भरेर पिउन बाध्य वडावासी अहिले घर आँगनमै शुद्ध र स्वच्छ खानेपानी पिउन पाएका छन्। अहिलेसम्म वडामा खानेपानी आयोजना अन्तर्गत गाइनी खोला खानेपानी ट्याङ्की निर्माण भएको छ। सिँचाइतर्फ वडामा तल्लो ज्यामिरे कुलो निर्माण, माथिल्लो ज्यामिरे कुलो निर्माण, गाईघाटमा सिँचाइ ट्याङ्की पाइपलाइन विस्तार, भेरी नदीमा डिप बोरिङको पानी साबिक वार्ड नम्बर 6, 7, 8 मा सिँचाइ ट्याङ्की तथा सिँचाइ नहर विस्तार भएको छ। यस्तै भण्डारी गाउँमा सिँचाइ कुलो निर्माण, घारीवन पाखापानीमा सिँचाइ ट्याङ्की निर्माण तथा पक्की कुलो निर्माण, न्याउली चौरदेखि घारीवन तथा ठुलो करेली टोलसम्म पक्की कुलो निर्माण तथा ट्याङ्की निर्माण, माथिल्लो आँपखोलीमा पक्की कुलो निर्माण भएको छ।
हाम्रो खानेपानी सिँचाइ निर्माणमा चाहिँ हाम्रो खानेपानीमा अलिकति कमी नै छ। खानेपानीमा हाम्रो रोल गाइनाखोली खानेपानी ट्याङ्की निर्माण भएको छ एउटा। अनि त्यसपछि हाम्रो गाईघाटमा पाइप खरिद गाईघाट खानेपानीमा। अनि त्यसपछि हाम्रो सिँचाइतर्फ रोल्पाटोल ट्याङ्की निर्माण, सिँचाइ ट्याङ्की निर्माण भएको छ। त्यसपछि हाम्रो भण्डारी टोलमा पक्की कुलो निर्माण भएको छ सर, यहाँ हाम्रो वडादेखि पहल भएर। अनि त्यसपछि हाम्रो माथिल्लो आमखोलीदेखि पक्की कुलो निर्माण भएको छ, यहाँ आमखोली खोला यता छ। अनि विवेकशील टोल सिँचाइ ट्याङ्की निर्माण भएको छ सिँचाइतर्फ। तल्लो ज्यामिरेमा कुलो निर्माण भएको छ। अनि त्यसपछि हाम्रो ठुलो करेलीमा कुलो निर्माण भएको छ, सिँचाइ कुलो निर्माण भएको छ। पाखापानी ट्याङ्की निर्माण भएको छ, पाखापानीमा पाइप खरिद त्यो पनि सिँचाइतर्फ नै भएको छ। अनि हाम्रो भेरी लिफ्ट सिँचाइ सिरुचौरमा हाम्रो ट्याङ्की निर्माण भएको छ। अनि हाम्रो यो लिफ्ट सिँचाइ नै हाम्रो 6 नम्बरमा साबिक 6मा हाम्रो तिनवटा ट्याङ्की निर्माण भएको छ त्यहाँ।
वडामा सडक र नालासँगै पक्की पुल, कलभर्ट समेत निर्माण भएका छन्। यो अवधिमा राताचौर समजीघाट सडकदेखि गाईघाटको तल्लो टोल जोड्ने सडक विस्तार, पुल निर्माण, भेरी नदीमा पक्की पुल निर्माण प्रक्रिया सुरु भएको छ। यस्तै 5 वर्षको अवधिमा रामघाट लेकबेसी जोड्ने झोलुङ्गे पुल निर्माण भएको छ। एक झोलुङ्गे पुल निर्माण हुने तयारीमा छ। राताचौर रामघाट भेरी नदी जोड्ने सडक विस्तार, नाला निर्माण र दर्जनौं पक्की पुल र कलभर्ट निर्माण गरिएका छन्। वडाका जनप्रतिनिधिको पहलमा प्रदेश र केन्द्र सरकारसँगको समन्वयमा दर्जनौं पक्की पुल, कलभर्ट, झोलुङ्गे पुल निर्माण भएका छन् भने सडकहरू कालोपत्रे गर्ने योजना अगाडि बढेको छ।
विकास परिवर्तन धेरै ठुलो फड्को मारेको छ। हामी हेर्दै गर्दा यो समाज घुम्दै गर्दा हामी बच्चा हिजोको अहिले हेर्दै गर्दा धेरै राम्रो छ र स्थानीय सरकार प्लस वन वन प्लस हामी त्यहाँसँग जोडिएर हिँडेका छौँ अहिलेसम्म। अब अझै पनि हिँडेर अगाडि बढ्ने हाम्रो चाहिँ धारणा छ।
स्थानीय सरकारका रूपमा निर्वाचित जनप्रतिनिधि वडामा आएको 5 वर्षमा शिक्षा र खेलकुदमा वडाले वर्षेनी काम गर्दै आएको छ। शिक्षामा मावि लालीगुराँसमा 2वटा पक्की भवन निर्माण गरिएको छ। पर्खाल निर्माण, तारबार, गेट, चौतारा, चर्पी निर्माण र खानेपानी व्यवस्था गरिएको छ। नेरा प्राविमा 2 कोठी भवन निर्माण प्रक्रिया अगाडि बढेको छ। विद्यालय फिल्ड निर्माण र पर्खाल निर्माण गरिएको छ। वडामा स्वास्थ्य अन्तर्गत आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण भएको छ। हाल वडामा 3वटा सरकारी विद्यालय र एक निजी विद्यालय सञ्चालनमा छन्। वडामा युवाका लागि खेलकुद र स्वरोजगारका लागि वर्षेनी काम हुँदै आएका छन्। युवाहरूका लागि खेलकुद सामग्री उपलब्ध गराई खेलकुदमा प्रोत्साहन गर्ने, वडा स्तरीय र मेयर कप प्रतियोगितामा सहयोग र सहकार्य भइरहेको छ।
त्यति तौलालो त भएको छैन, हल्का फुल्का लालीगुराँसमा पनि अलिअलि भएको छ अनि सीतापुरमा पनि भएको छ फिल्ड निर्माण खेलकुदको लागि। लालीगुराँस त अब मैदान ठुलै बनाएको छौँ खेलकुदको लागि। अब सीतापुरमा निर्माण गर्दैछौँ फिल्डहरू। अनि अब सीतापुरमा विद्यार्थीलाई दुईवटा वडाबाट अब वर्ष वार्षिक तलब दिने पनि गरेका छौँ। अनि अब लालीगुराँसलाई त्यस्तो अहिले छैन, विद्यालय नै गरेको छ। अरू अरू वडाबाट सहयोग भारी पूर्ण गरेका छौँ लालीगुराँस दुईवटै विद्यालयलाई हामीलाई। वडा स्तरीय एउटा प्रोजेक्टबाट हामीले लालीगुराँसलाई एकचोटि खेलकुद सामग्रीहरू फुटबल भयो, ब्याडमिन्टन भयो, अनि भालाहरू भयो, सबै वितरण गरेका थियौँ।
महिलाको क्षेत्रमा महिलाहरू सिलाइ कटाइहरू तालिमहरू गरिरहन्, आफ्नो आफ्नो व्यवसाय पनि चलाइरहन् सिलाइ कटाइबाट। अनि कसैले अब तरकारी खेतीहरू गरेर राम्रो गरेका छन्। कृषि पशुहरूमा पनि भैँसी फार्महरू छ अनि बाख्रा फार्महरू छ। त्यसपछि हामीले कृषिको लागि हाते ट्र्याक्टरहरू अनि जुन चाहिँ अब सङ्घ संस्थाबाट पनि प्राप्त गरेको छौँ। तर धेरै परिवर्तन भएको छ अहिले हामी जनप्रतिनिधि भएर आएदेखि।
स्थानीय सरकार बनेता वडाका सबै टोलमा बत्ती विस्तार भएको छ। सबै स्थानमा थ्री फेज विद्युत विस्तार गरिएको छ। 5 वर्षको अवधिमा बजार क्षेत्रमा सोलर बत्ती सञ्चालन र जडान गरिएको छ। अहिले टोल टोलमा बिजुली बत्ती, पोल, तार विस्तार गरी अँध्यारो मुक्त वडा बनाइएको छ। वडाभित्र सञ्चालित विद्युत लाइनमा थ्री फेज लाइन विस्तारका लागि 2वटा नयाँ ट्रान्सफर्मर जडान भएका छन्। वडामा रहेका पुराना कच्ची काठका पोलहरू हटाएर पक्की सिमेन्ट र फलामका पोलहरू विस्तार भएको छ। वडामा विद्युत विस्तारका लागि पोल, तार उपलब्ध गराइएको छ। यस्तै ट्रान्सफर्मर जडान काम भएका छन्। कृषि मिटर वितरण र गरिब विपन्न परिवारका लागि वडामा विद्युत मिटर वितरण गरिएको छ। कृषकका लागि सिँचाइ गर्न कृषि मिटर, मोटर समेत वितरण भएका छन्।
त्यसलाई अब शैक्षिक सहयोगको कुरा गर्नुपर्दा जस्तो हाम्रो विद्यालयमा हाम्रो यो पहिले आधारभूत तह 1-8 मात्रै सञ्चालन थियो। त्यसपछि हामीले कक्षा 9-10 हुँदै अहिले 11 सञ्चालन गरिरहेछौँ। यो माथिल्लो कक्षा स्तर उन्नति गर्ने क्रममा स्थानीय सरकार अथवा भेरीगंगा नगरपालिका मार्फत थप दरबन्दीहरू सिर्जना गरी स्वयंसेवक दरबन्दी लगायतका दरबन्दीहरू सिर्जना गरी अहिले कक्षाहरूमा पठन पाठन सहजीकरण भएको छ। यो अवस्था छ।
वडाले यो अवधिमा खोला नदीमा पक्की तटबन्ध निर्माणमा करोडौं रकम खर्च गरेको छ। तटबन्ध तार जाली बाँधका लागि करोड बढीको लगानीमा यहाँ साना ठूला खोलामा तटबन्ध निर्माण काम भएका छन्। खोला, नदी र खहरे खोलाहरूमा तटबन्ध निर्माण भई वर्षाको कटान पहिरो सदाका लागि अन्त्य भएको छ। भेरी नदी क्षेत्रमा तटबन्ध निर्माण भएका छन्। साबिक वडा नम्बर 9 को भेरी किनारमा ज्याबिन जाली तथा तटबन्ध, करेली खोला, खहरे खोला, आफखोलीमा ज्याबिन जालीसहितको तटबन्ध निर्माण सम्पन्न भएको छ। तटबन्ध निर्माणसँगै यहाँका खोलामा कटान, डुबान र पटान नियन्त्रणमा आएको छ। खेतीयोग्य जमिन र घरखेत वडावासीको बचेको छ।
छिटो छरितो सेवाको लागि हामीले अहिले अब भेरीगङ्गाबाटै अब यहाँ 13 नम्बर वडामा हामीले अब पञ्जीकरणको कामदेखि लिएर त्यसपछि हाम्रो आइपिटी करहरू उठाउने आइपिटी सफ्टवेयर भन्ने छ, त्यहाँ चाहिँ अब करहरू चाहिँ सफ्टवेयरबाट होइन लिइरहेका छौँ, एउटा आइपिटी भन्ने एउटा सफ्टवेयर छ त्यहाँबाट। त्यसपछि विभिन्न सिफारिसहरू पनि हामीले अनलाइनबाट गरिरहेका छौँ। त्यसरी चाहिँ हाम्रो कामहरू चुस्त दुरुस्त गर्ने प्रयास गरिरहेका छौँ। त्यसपछि कार्यालयलाई अब अझै व्यवस्थित गर्नको लागि हामीले अभिलेख पनि व्यवस्थापन गरिरहेका छौँ, रेकर्डहरू फाइलिङहरूदेखि लिएर अनि हाम्रो यहाँ उपलब्ध जनशक्तिहरू हाम्रो कर्मचारी साथीहरूसँग हामीले मिलेर टिमवर्क गरिरहेका छौँ। फाइलिङ व्यवस्थापन गर्नेदेखि लिएर कार्यालयका हरेक कामहरूलाई चुस्त दुरुस्त गर्न यसरी हामीले प्रयास गरिरहेका छौँ।
वडाले अहिलेसम्म लक्षित समुदायको क्षेत्रमा वडाबाट बजेट कार्यक्रम गर्दै आएको छ। जनचेतना, ज्येष्ठ नागरिक सम्मान, सिपमूलक तालिम, अपाङ्गहरूको आय आर्जन, अपाङ्ग मैत्री सामान वितरण, एकल महिलाहरूलाई बाख्रा वितरण, सिलाइ कटाई, दलित जनजाति आय आर्जन कार्यक्रम सञ्चालन भएका छन्। वडाकै बजेटबाट युवाहरूको खेलकुद, ड्राइभिङ, मोबाइल, वायरिङ, सिलाइ कटाई, सिकर्मी डकर्मी तालिम प्रदान भएका छन्। महिला स्वयंसेविका कार्यक्रम, स्वास्थ्य बिमा, यातायात भत्ता वितरण भएका छन्। लक्षित कार्यक्रम अन्तर्गत वडामा गरिब घर परिवारलाई प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रममा सहभागी गराइएको, महिला तथा युवाहरूलाई सिलाइ कटाई, इलेक्ट्रोनिक्स, मोटर ड्राइभिङ तालिममा सहभागी गराई आत्मनिर्भर गराइएको छ। वडाहरूमा लक्षित समुदायका लागि शुद्ध पिउने पानीका लागि फिल्टर विस्तार समेत गरिएको छ।
स्थानीय सरकारबाट यहाँ अब एउटा बाहिर पानी फाल्नको लागि अब अक्सिजनलाई घरिघरि दिनुपर्दो रहेछ असार साउन महिना। त्यो बेलामा चाहिँ अहिले माछाहरू मर्छन्, त्यो एउटा माथिको वायुमण्डलकासँग अलिकता नमिलेर होला प्राकृतिक, त्यो बेलामा चाहिँ अलिकता अक्सिजन दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब अहिलेको उमा परिपाटी सिस्टममा जुन चल्छ पानी फोहोरा माथि फाल्ने, त्यस्तो भइदिएको भए सजिलो हुन्थ्यो। चौतारी मगरटोलमा चारवटा पोखरी छन्, मेरो एउटा छ।
हजुरको एउटा? हजुर, अहिले पनि छ माछा?
हजुर, माछा छ,
हजुर, बेच्नुहुन्छ कि घरमा खानको लागि मात्रै?
कोही बेच्छौँ कोही खाने हुन्छ, यहीँबाटै आएर लानुहुन्छ, 500 रुपियाँ किलो।
वडामा सहकारी बैङ्क तथा वित्तीय बैङ्कको सङ्ख्या 3वटा छ। वडामा सामुदायिक वन 2वटा, सहकारी कार्यालय 3वटा छन्। वडाको मुख्य बजारको रूपमा ल्याप्सी बजार नै हो। वडाले हरेक वर्ष सहकारीलाई अनुदान र कृषि पशु विकास कार्यक्रममा सहकारी तालिम, फर्निचर, भवन सहयोग गर्दै आएको छ। यो वडा कृषि पशुपालन पकेट क्षेत्र पनि हो। यहाँको अधिकांश जमिन क्षेत्रमा खेतीपाती गरिन्छ। घर घरमा पशुपालन हुने गरेको छ। वडाले यो क्षेत्रमा कृषि व्यावसायिकताका लागि रुई बिजन, टनेल तरकारी खेती, कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन कार्यक्रममा सहयोग तालिम सञ्चालन गर्दै आएको छ। फलफुल खेतीका लागि परिचित रामघाट क्षेत्रलाई फलफुल पकेट क्षेत्र बनाउन वडाले आर्थिक प्राविधिक सहयोग गर्दै आएको छ। वडाले जनता आवास कार्यक्रम अन्तर्गत वडाका दलित, विपन्न र गरिब समुदायका लागि 3 दर्जन पक्की घर वर्षेनी बनाएको छ। घरको छानामुक्त टिन लगाउने अभियानमा 32 घरहरूलाई घर निर्माणमा सहयोग गरेको छ, जसमा सबै घर चल्नेहरूलाई जस्ता पाका वितरण गरेको छ। यो अवधिमा अपाङ्ग विपन्न घरधुरीलाई चाहिने खाद्यान्न वितरण गरिएको छ। 5 वर्षको कार्यकालमा जनप्रतिनिधिको पहलमा वडामा वडा कार्यालय भवन निर्माण, आधारभूत स्वास्थ्य भवन निर्माण, विद्यालय भवन निर्माण, 2वटा प्रतीक्षालय निर्माण, 2वटा चौतारा र खोप केन्द्र निर्माण गरिएको छ। वडामा कोरोना लकडाउनको अवधिमा वडावासीलाई कोरोनाबाट बचाउने प्रचार प्रसार र सरकारको सुरक्षा नीति अगाडि ल्याउँदै प्रचार टेम्पलेट ब्यानर वितरण भयो। वडामा आउने अर्को पालिकाको सीमा क्षेत्र सिल गर्दै निगरानी लगाउँदै घर घरमा साबुन, मास्क वितरण भएको थियो। मजदुर परिवारका लागि आवश्यकता अनुसार नगरपालिकाको सिफारिसमा खाद्यान्न, दाल, चामल, नुन, तेल वितरण भयो। घर घरमा वडाले साबुन, मास्क वितरणसँगै स्थानीय बजार, टोल, विद्यालयमा हात धुने व्यवस्था सहितको साबुन पानीको व्यवस्था गरेको थियो।
यसको सन्दर्भमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। शिक्षामा गर्दा भन्दा हामीले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मार्फत हाम्रो मावि लालीगुराँस माध्यमिक विद्यालयमा हामीले एउटा नयाँ भवन निर्माण गरेका छौँ। एउटा भवन तपाईँको भर्खरै अहिले सञ्चालनमा गइरहेछ र एउटा निर्माण भइसक्यो। दुईवटा विद्यालय हामीले 6-6 कोठाका निर्माण गरेका छौँ, दुईवटा भवनहरू। त्यही सँगसँगै हामीले आफ्नो वडाको पैसा नगरपालिकाको मार्फत वडामा विनियोजन भएको पैसामध्ये हामीले लालीगुराँस विद्यालयको एक साइडमा अथवा एक छेउमा एउटा हामीले हल पनि निर्माण गरेका छौँ विद्यालयमा। सँगसँगै नेरा प्रावि सीतापुर भन्ने हाम्रो एउटा वडामा एउटा प्रावि विद्यालय पर्छ। त्यो विद्यालयमा सांसद कोषबाट हामीले कोठा चाहिँ भवन निर्माण गर्नका लागि पिलर चाहिँ हामीले उठाइसकेका छौँ। त्यो अन्य कार्य चाहिँ सम्पन्न भएको छैन, सम्पन्न गर्ने क्रममा चाहिँ छौँ। त्यस्तै हामीले बाटाको कुरा गर्दा प्रदेश सरकारबाट रिङ रोड बाटो हाम्रो सुरु भएको छ। रिङ रोडमा पनि धेरै कलभर्टहरू भए, ठाउँ ठाउँमा तपाईँको ग्यापिङ जाली भए, ठाउँ ठाउँमा तपाईँको पक्की नाली निर्माण गर्ने काम सन्दर्भमा, पुलहरू निर्माण गर्ने सन्दर्भमा अहिले काम सुरु भइरहेछ। यो ठेकेदारबाट पञ्चवर्षीय योजना अन्तर्गत परेको हुनाले अब त्यति छिटो चाहिँ काम जति हुन सक्नु गर्नुपर्ने भएन, तैपनि हाम्रो चाहिँ काम लगातार काम सुरु, ठेकेदार काम सुरु गरिरहेको हुनाले मलाई लाग्छ यो आउँदो असारसम्म हामी सबै यो काम चाहिँ सम्पन्न गरेर ठेकेदारहरूले हामीलाई हस्तान्तरण गर्छौँ जस्तो लाग्छ।
यो वडामा फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन वितरण, फोहोर मैला सङ्कलन, वडामा सोलर बत्ती जडान भए। भेरीबबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाबाट दर्जनौं सडक, खानेपानी, सिँचाइ, तटबन्धका काम सम्पन्न भएका छन्। वडाका पर्यटकीय स्थलहरूको प्रचार प्रसार, निर्माण र विस्तारमा वडाले सहयोग गरेको छ। जरेबिसा डाँडा धार्मिक पर्यटकीय स्थल, दक्षिणमाई भगवती मन्दिर, शिव मन्दिरदेखि वडामा रहेका मन्दिर, थान र कुल देवताका स्थलहरूमा भवन, पर्खाल, रङ्गरोगन र मेला पर्वमा सहयोग हुँदै आएको छ। स्थानीय सरकारको अभिभावक वडाध्यक्ष टिकाराम सुवेदीको 5 सदस्यीय नेतृत्वको पहलमा वडावासीले विभिन्न क्षेत्रमा रोजगारी पाउनुका साथै विकासका भौतिक पूर्वाधार निर्माणबाट उनीहरूको दैनिकी सुखी, खुसी र सहज बनाएको छ। वडामा जनप्रतिनिधि आएको 5 वर्षमा यहाँ सडक, सिँचाइ, खानेपानी, विद्युत, तटबन्ध, स्वास्थ्य, कृषि, पुल, कलभर्ट, नाला निर्माणमा सम्झन लायक परिवर्तन भएका छन्।